imagekhabar.com।
Halesi Tuachung नगरपालिकाका सुक्खाग्रस्त क्षेत्रका लागि निर्माण गर्न लागि दुधकोशी लिफ्टिङ खानेपानी आयोजना समयमै सम्पन्न नहुँदा स्थानीय मर्कामा परेका छन्। वर्षौंदेखि पानी कुरेर बसेका स्थानीयहरू कहिले घरमा पानी आउला भनेर कुरेर बसिरहेका छन्। घन्टौँ लगाएर डोकोमा गाग्री बोकेर खानेपानी लिन जाने गर्छन् यहाँका स्थानीयहरू। निर्माण कम्पनीको लापरवाही र ढिलासुस्तीका कारण हालसम्म यस खानेपानीको भौतिक प्रगति भने 80% देखिन्छ। 2076 पुसमा निर्माण सम्पन्न गर्ने गरी 2074 असारमा दिवा महादेव खिम्ती जेबी निर्माण कम्पनीले ठेक्का सम्झौता गरेको थियो। यता निर्माण कम्पनीका प्रतिनिधि रवि सिंहले दसैँ तिहारमा सम्पन्न गर्ने बताउनु भएको छ।
यस नगरपालिकाको साबिकको 8वटा के अरे 7वटा गाउँ विकास समिति, हालको 7वटा वडा 4000 घरधुरीलाई चाहिँ लाभान्वित हुने यो आयोजना हो।
92 करोडको लागतमा सम्पन्न गर्ने गरी सङ्घीय सरकारको विशेष अनुदानमा सुरु गरिएको खानेपानी आयोजनाबाट 3756 घरधुरी लाभान्वित हुनेछन्। कोरोनाले ढिला भएको भन्दै निर्माण कम्पनीलाई यही असार मसान्तसम्मका लागि पुनः म्याद थप गरिएको छ। तर निर्माण कम्पनीको कछुवा गतिको कामले असार मसान्तमा निर्माण सम्पन्न हुने कुनै विश्वास र आधार नदेखिएको नगर प्रमुख इबन राईको भनाइ छ।
ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि काम सम्पन्न हुने अवस्थामा छैन। अहिले करिब कामको भौतिक प्रगति विवरण हेर्दाखेरि 80% काम सम्पन्न भएको देखिन्छ, 20% काम हुन बाँकी छ। अब यो असार मसान्तसम्ममा कुनै पनि हिसाबले सक्नुपर्ने बाध्यकारी अवस्था चाहिँ देखिन्छ। तर अब कामको प्रगति हेर्दाखेरि 20% काम यो असारसम्ममा सकिने छाटघाट कुनै पनि एङ्गलबाट म देख्दिनँ।
हलेसीको दुर्छिम, मङ्गलटार, बाहुनी डाँडा, डिकुवा र बडहरेका नागरिकका घर घरमा वितरण गर्ने तयारी गरिएको छ। काभ्रे डाँडा र भुम्जु डाँडामा मुख्य ट्याङ्की निर्माण गरी 4-4 लाखको ट्याङ्कीमा पानी सङ्कलन गरी दैनिक 6 लाख लिटर पानी लिफ्ट गर्ने लक्ष्य राखिएको छ। खानेपानी जस्तो संवेदनशील कुरामा लापरवाही गर्ने ठेकेदारलाई पटक पटक ताकेता गरी समयमै निर्माण सम्पन्न गर्न स्थानीय सरकार र नागरिक आफै जागरुक भएर निरन्तर खबरदारी गर्दै लाग्नुको विकल्प छैन। इमेज समाचारको लागि दिवस रिजाल, खोटाङ।
For more news and updates, subscribe, like and follow